ए ए ए ए ए ए ए अनि ए ए ए ए ए।
अघि नै भयो बोनी त्यही ग्यास।
हेलो, नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला म पनि सन्चै छु। सदा झैँ अक्सफोर्ड ड्राइभिङबाट डेली भ्लग बनाउने क्रममा छु अनि यहाँको भिडियोहरू देखाउने छु। आज चाहिँ विशेष गरी एउटा हाम्रो सानो बहिनी हुनुहुन्छ, उहाँले स्कुटर सिकेको, उहाँले चलाएको देखाउने छु अनि उहाँले कस्तो गर्नुहुन्छ त्यो पनि देखाउने छु। हाइटले मात्रै हुँदैन, आँट गर्नुपर्छ। तपाईँहरू पनि होइन, मेरो हाइट सानो छ, स्कुटर बाइक सिक्न सक्दिनँ भन्ने लाग्छ भने त्यस्तो चाहिँ होइन है, हाइटले सिक्ने होइन, हामी आँट गरेर सिक्यो भने जति पनि भेटाइन्छ है। उहाँले एक साइड मात्रै भेटाउनुहुन्छ, तर मजाले अहिले हेभीवाला नै स्कुटर चलाउनुहुन्छ। पहिला हामीले लाइटबाट सिकेको हुन्छ, पछाडि बसेर बिगिनरबाट चलाउनु भएको छ, अहिले मजाले आँट घुमाउन सक्नु भएको छ हाम्रो यो साथी नि। अनि साइकल नआउने मान्छे अहिले यत्तिको चलाउन सक्नु भएको छ। त्यही नै हो, त्यति भन्दै म आजको भिडियो तपाईँहरूलाई मेरो पुरा भिडियोतिर लाने छु।
यति बेला चाहिँ म हाम्रो अक्सफोर्ड ड्राइभिङबाट तपाईँहरूलाई भ्लग देखाइरहेको छु होइन। अझै बिगिनरबाट सिक्नेलाई चाहिँ यसरी पछाडि बसेर स्कुटरमा पछाडि बसेर यसरी सिकाइन्छ। कृपया तपाईँहरू नि बाइक गाडी स्कुटर सिक्न परेमा अक्सफोर्ड ड्राइभिङलाई सम्झिनु होला भन्न चाहन्छु।
जस्तो
यो सानो बहिनीले एकदमै मजाले चलाउनु भएको छ अहिले चाहिँ।
कस्तो राम्रो गरे है, धेरै दिन भएको छैन फेरि।
हामी आउँदाखेरि आउनुहुन्थ्यो।
होइन, आयो नि, ग्याप ग्याप भएको नि त। मैले चाहिँ यति बेला अक्सफोर्ड ड्राइभिङबाट लाइभ भिडियो खिचिरहेको छु। हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ गाडी बाइक चलाउने। साथीलाई चाहिँ साइकल आउँदैन थियो, अहिले यत्तिकै चलाउन सक्ने हुनुभएको छ। अनि यो सानो बहिनी, यो बहिनीलाई चाहिँ हामीले सिकाउन एकदमै गाह्रो हुन्छ भन्ने सोचेको थियो, तर गाह्रो भएन, एकदम सजिलो भयो। अझै मजाले आँट घुमाउन सक्नु भएको जेरोबाट। त्यो बहिनीलाई मैले पछाडि समाएर पनि सिकाइरहेको छु। एकदम सानो स्कुटर भन्दा नि होचो हुनुहुन्छ, तर एकदम राम्रो गर्नुभएको छ। धेरै सानो भनेर मैले त्यस्तो भन्न खोजेको छैन, तर यत्तिको सानो हाइट कम भएर तपाईँहरू होइन आत्तिने हुन्छ नि त मान्छे, ओहो म त सिक्न सक्दिनँ होला भनेर, तर हाइटले सिक्ने होइन क्या, यो बहिनी जस्तो सिक्न सकिन्छ। बहिनीले एकदम आँट गरेर मजाले सिक्नु भएको, मान्छे आँटले सिक्ने हो क्या। त्यही भएर तपाईँहरू पनि हाम्रो अक्सफोर्ड ड्राइभमा यसरी सिक्न आउनु होला। बहिनी यहाँ उकालोबाट आउनु पर्दैन, उकालोबाट आउनु ल अब चाहिँ है। उकालो ओह्रालो यो आँट पनि घुमाउन सक्नु भएको 15 दिनमा फेरि साइकल नजान्ने मान्छे यतिको गर्नुभएको छ, एकदम राम्रो इम्प्रुभ गर्नुभएको छ उहाँले। अनि ए ए ए ए ए एक्सिडेन्ट, हाम्रो बहिनीले एक्सिडेन्ट गर्नुभयो। स्टन्ट सिक्न लाग्नु अब बहिनी, स्टन्ट हुँदैन क्या यहाँ, झरेर बटाएर हेर त।
दाइ मेरो चाहिँ भिडियो लगाउन अन्त।
मैले भिडियो बनाएर हो हो नानी, उकालो बोलाएको मैले, बहिनी फुत्तै झर्नुभयो। अनि हामी बिगिनरबाट जेरोबाट चाहिँ यसरी पछाडि बसेर सिकाउँछौँ। ल उकालो सर बढाउनु, बढाउनु नानी। बहिनीलाई चाहिँ हामीलाई सिकाउन एकदमै गाह्रो हुन्छ होला भन्ने सोचेको, तर सोचेको भन्दा चाहिँ कति एकदमै सजिलो भयो क्या, एकदम राम्रो गर्नुभएको छ। ल हाम्रो आज बोनी भइसक्यो 200 रुपियाँ।
अघि नै भयो बोनी त्यही ग्यास मात्रै
त्यही नै हो गाइज, यहाँको चलपल मैले देखाउने छु, अनि तपाईँहरू नि हेर्दै गर्नु होला।
गाडी बाइक स्कुटर लिएर तपाईँहरूले सिक्न सक्नुहुन्छ। आफ्नो स्कुटर लिएर नि यसरी सिक्न सकिन्छ, तर आफ्नो स्कुटर लिएर आउँदा चाहिँ अलिक सस्तो पनि पर्छ, अलिक सचेत भएर सिक्न पर्ने हुन्छ। सिक्ने ठाउँमा चाहिँ ठोकिदिन सक्छ। नानी 8 घुमाउ न, सानो 8, म समय दिन्छु बरु है, स्पिड नगर। मेरो फेरि पनि उहाँको दिदीले चाहिँ यहीँबाट लाइसेन्स निकालेर अहिले बहिनी सिक्न आउनु भएको, फेरि दिदी बहिनी सेम हुनुहुन्छ, तपाईँहरू देख्नुभयो भने झुक्किनु होला। ल ठिक छ, घुमाउ घुमाउ घुमाउ, बाहिरी बाहिरी लाइनलाई फलो गर्ने। ए ए ए ए ए ए ए ए जे भयो नि सानो मान्छेलाई चाहिँ अलि रोक्ने बेलामा चाहिँ समस्या हुन्छ क्या। स्कुटर यो फेरि ठुलो छ, अर्को सानो स्कुटरहरू चाहिँ बहिनीले मजाले खुट्टाले पनि भेटाउनुहुन्छ अनि कन्ट्रोल नि गर्नुहुन्छ, तर यो चाहिँ हेभी छ, मान्छेभन्दा ठुलो भएपछि अलिक गाह्रो हुन्छ है सुनिता। अनि रोक्ने बेलामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अरू चाहिँ एकदम राम्रो छ, अरू ठिक छ। त्यही नै हो गाइज, आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरू माझबाट आज चाहिँ म छुट्टिन्छु भन्न चाहन्छु। Bye bye.